रूपमा दरबार छाडे सबैको हित हुने बताउनुभयो।
जनताको भर्डिक्ट यस्तो देखिसकेपछि हैन, जनताको यो भर्डिक्ट आएपछि उनले चाहिँ भोलिन्टियरली छोडुन् भन्ने छ क्या। त्यो नारायण हिटी सजिलै छोडिदिएपछि राम्रो हुन्छ, उनको पनि हित हुन्छ, राष्ट्रको पनि भन्ने छ। मेरो चाहिँ के गर्छन् त्यो उनको हेर्न बाँकी छ।
उहाँले आफूले जनताको भावना राम्ररी बुझेकाले अब आउने दिनमा जनादेशको कदर गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले हिजो भारतका उच्च अधिकारीसँग कुरा भएको जानकारी दिँदै माओवादीसँग सहकार्य गर्न भारत तयार रहेको बताउनुभयो। सबै दलसँग सहकार्य गरी नयाँ ढंगले राष्ट्रिय एकताको जरुरी रहेको प्रचण्डको भनाइ थियो। कार्यक्रममा माओवादी वरिष्ठ नेता बाबुराम भट्टराईले माओवादीको विजयले नयाँ युगको ढोका खुलेको बताउनुभयो।
अहिले हाम्रो लडाईँ खालि सामन्तवादी सम्बन्धसँग मात्रै हो, सामन्तवादी आर्थिक सामाजिक सम्बन्धसँग मात्रै हो, पुँजीवादी सम्बन्धसँग होइन। पुँजीवादी सम्बन्धको विकास गर्नु, पुँजीवादको अधिकतम रूपमा विकास गर्नु नै अहिलेको हाम्रो मूल एजेन्डा हो।
उहाँले माओवादी नेतृत्वमा बन्ने सरकारले सबै पक्षसँग समन्वय गरी अघि बढ्ने बताउनुभयो। नेकपा एमालेका तर्फबाट मन्त्री भएकाहरूले आज प्रधानमन्त्री समक्ष संयुक्त राजीनामा पेश गरेका छन्। पार्टीको निर्णयअनुसार राजीनामा दिएको उनीहरूले बताए। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला समक्ष पेश गरिएको राजीनामा पत्रमा जनताद्वारा अभिव्यक्त ताजा जनादेशको भावना तथा मर्मलाई आत्मसात गर्दै एमाले जनताको अभिमतको उच्च सम्मान गर्दै वर्तमान सरकारमा रहिरहन उपयुक्त नरहेको निष्कर्ष निकालेको हुँदा आफूहरूले सामूहिक राजीनामा पेश गरेको उल्लेख छ। प्रधानमन्त्री कोइरालाले राजीनामाप्रति पुनर्विचार गर्न आग्रह गर्नुभएको परराष्ट्र मन्त्री साहना प्रधानले जानकारी दिनुभयो।
अनुसार हामीले राजीनामा दियौँ।
प्रधानमन्त्रीले के भन्नुभयो?
यसमा चाहिँ फेरि पुनर्विचार गर्नु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
नेकपा माओवादी सरकारमा सहभागी भएपछि एमालेको तर्फबाट 7 जना मन्त्री परिषदमा सहभागी भएका थिए। सामान्य प्रशासन मन्त्री रामचन्द्र यादव बाहेक सबै मन्त्रीहरू राजीनामा पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। यसअघि आजै एमालेका कार्यवाहक महासचिव अमृत कुमार बोहरा र निवर्तमान महासचिव माधव कुमार नेपालले प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो। प्रत्यक्ष निर्वाचनमा बहुमत ल्याउने लगभग प्रष्ट भएको नेकपा माओवादीले 601 सदस्यीय संविधान सभामा भने सबैभन्दा ठूलो पार्टीको रूपमा मात्र बस्नुपर्ने निश्चित हुँदै गएको छ। सबैभन्दा बढी समानुपातिकको वकालत गर्ने माओवादी सोही प्रणालीका कारण संविधान सभामा बहुमत सहितको दल नहुने भएको हो। 240 निर्वाचन क्षेत्रमा माओवादीले बहुमत ल्याउने लगभग प्रष्ट छ। तर समानुपातिक निर्वाचन प्रणालीको अहिलेसम्म भएको मतगणना अनुसार माओवादीले 32% को हाराहारीमा मात्र मत ल्याइरहेको छ। यस हिसाबले 335 समानुपातिक तर्फको संविधान सभा सदस्यमा माओवादीका सदस्यहरू 110 को हाराहारीमा हुनेछन्। माओवादीले समानुपातिक निर्वाचन प्रणालीमा 48% मत ल्याए मात्र उसको स्पष्ट बहुमत हुन सक्नेछ।
पिरियडसम्मको मत परिणामको रेसियो हेर्दाखेरि समानुपातिको अहिलेको मतगणनाको प्रिन्सिपल अनुसार जुन सेन्ट लेक थ्योरी भन्छ नि, त्यो अनुसार हेर्दाखेरि त्यति बहुमत आउने अहिले नै ग्यारेन्टी गर्न सकिँदैन।
संविधान सभाको 601 सदस्य मध्ये 240 जना प्रत्यक्ष निर्वाचनबाट 335 जना दलले पाएका मतका आधारमा र 26 जना मन्त्री परिषदको सिफारिसमा मनोनित हुनेछन्। समानुपातिक निर्वाचन प्रणालीबाट 335 सदस्य निर्वाचन गर्न नेपालले परिमार्जित सेन्ट लग पद्धति अपनाएको छ। फ्रान्सका गणितज्ञ लगले विकास गरेको यो पद्धति अपनाउँदा मत खेर नजाने सम्भावना असाध्यै कम रहन्छ भने दशमलवमा आएर मत बाँड्नु पर्दैन।
सिस्टममा हामीले यो समानुपातिको मतगणना गरिन्थ्यो, तर त्यो हदै धेरै मत खेर जाने भएको कारणले अहिले त्यो पनि अझै असमानुपातिक भयो भनेर सेन्ट लेक थ्योरी एउटा फ्रान्सेली गणितशास्त्रीले यो अपनाएका हुन्। यसले के गर्छ भने दुईटा धेरैभन्दा धेरै समानुपातिक गराउँछ र कम मत खेर जान्छ। त्यसै गर्दाखेरि यो सेन्ट लेक थ्योरीको सिद्धान्त कायम गरिएको, यो अलि धेरै पपुलर छ।
संविधान सभाका बाँकी 26 जना भने मन्त्री परिषदले मनोनयन गर्नेछ। माओवादीले प्रत्यक्ष निर्वाचनमा बढीमा 138 सिट र समानुपातिकमा अहिले खसिरहेको 32% को हाराहारीमा मतले 110 जना निर्वाचित गर्दा पनि त्यो संख्या 248 मात्र हुन्छ, जबकि 601 सदस्यीय संविधान सभामा स्पष्ट बहुमत हुन 301 सदस्यको आवश्यकता पर्दछ। तर माओवादी संविधान सभामा सबैभन्दा ठूलो दल बन्ने भने निश्चित नै छ। माओवादीले अन्य केही वाम दलहरू मिलेर गठबन्धन बनाएमा त्यस्तो गठबन्धनको मात्र बहुमत हुन सक्छ।